बटरखारी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आउनुहोस् आजको रेसिपीतिर। आज हामी गून्द्रूक कसरी साँध्ने, कसरी मिठो बनाउने भन्ने विषयमा तपाईहरुलाई देखाउन गइरहेका छौँ। हाम्रो देशको नेपालको फेमस गून्द्रूक कसरी साँधेर कसरी मिठो हुन्छ भन्ने विषयमा देखाउन गइरहेका छौँ। साथीहरू, हेरेर साथ दिनुहोला, भिडियो पुरा हेरिदिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आडैमा रहेको बेललाई दबाउन चाहिँ नबिर्सिनुहोला। यसले तपाईहरुलाई नयाँ नयाँ भिडियो पाउनको लागि सहयोग गर्नेछ। अब हामी हेर्नुहोस्, गून्द्रूकलाई निचोरेर, पानीमा भिजाएको गून्द्रूकलाई निचोरेर एउटा बोलमा लियौँ। अब हामी यसलाई मल्ने तयारीमा छौँ। हेर्नुहोस् है, यसलाई अब साँध्छौँ हामी। हामी रोस्ट गरेको टमाटोलाई लियौँ। यसको रोस्ट गरेको टमाटोको बाहिरको कभर निकालेका छौँ, यो बोक्रो, र यसलाई लियौँ हामी। हामी प्याज राख्यौँ, अदरक राख्यौँ, अदुवा राख्यौँ, त्यसमा हामी लसुन पनि राख्यौँ र हामी अलिकति काँक्रो राख्यौँ, कुकुम्बर, र हामी फ्रेस लेमन निचोड्छौँ। स्वादको लागि फ्रेस लेमन अति आवश्यक देखिन्छ। र हामी नमक, यानि कि नुन, हल्का सा जिरा पाउडर, धनियाँ पाउडर राख्यौँ। स्वाद अनुसार तपाईँ राख्न सक्नुहुन्छ। हामी खुर्सानी पनि राखेका छौँ, तर खुर्सानी हामीले हल्का खाने भएको हुनाले हल्का राखेका छौँ। हजुरले स्वाद अनुसार कति पिरो खान सक्नुहुन्छ त्यति राख्न सक्नुहुन्छ। र हामीले यसमा पोलेको मेथी, मस्टर्ड ओइल राखेका छौँ। यसले स्वादलाई अति राम्रो बनाउँछ। राम्रोसँग मलिसकेपछि अब यो लगभग खानको लागि तयार हुनेछ। जति राम्रोसँग मल्न सक्नुभयो त्यति राम्रो हुने भएको हुनाले मसला राम्रोसँग मिल्न आवश्यक हुन्छ। देख्नुभयो, अब यो खानको लागि लगभग तयार बन्न लागिसक्यो। साथीहरू, अब यो खानको लागि तयार बन्यो। हस्त धन्यवाद। आजलाई बिदा चाहन्छु। अर्को भिडियोमा अवश्य भेटौँला।